एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौं।
पूर्वाञ्चलमा आयोजना हुने सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि पश्चिमाञ्चल स्तरीय क्षेत्रीय छनौट खेलकुद प्रतियोगिता पोखरामा शुरू भएको छ। मंगिर 30 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले उद्घाटन गरेका छन्। उद्घाटन खेलमा 15 मिटरको दौड़को उपाधि गुल्मीका रोहित अधिकारीले जिते। उनले निर्धारित दूरी 4 मिनट 23 सेकेण्डमा पूरा गर्दै स्वर्ण पदक जिते। त्यसैगरी पर्वतका प्रकाश कुँवर दोस्रो र बागलुङका चन्द्रबहादुर मल्लले तेस्रो स्थान हासिल गरे। प्रतियोगितामा 16वटा जिल्लाका 26 खेलाड़ीले 24वटा खेल मार्फत प्रतिस्पर्धा गर्नेछन्। कास्कीमा फुटबल पुरूष महिला, क्रिकेट महिला पुरूष, athletics, boxing, table tennis, basketball, handball र फुल कन्ट्याक्ट कराते प्रतियोगिता सञ्चालन हुनेछन्। त्यस्तै म्याग्दीमा महिला तथा पुरूष भलिबल कराते प्रतियोगिताको छनौट खेल हुनेछ भने taekwondo Tanahun, kabaddi Nawalparasi, badminton Gulmi, बुद्धिचाल Palpa, ITF Baglung, Kho Kho Rupandehi, wushu Chitwan, भारोत्तोलन नेपालगंज, shooting बागलुङमा सञ्चालन हुने बताइएको छ।
सामाजिक कार्यमा सक्रिय हेटौँडा मनहरीका युवाहरूले प्राथमिक स्वास्थ्य केन्द्रको एक दशकदेखि बाँकी रहेको विद्युत महसुल तिरेका छन्। 2 महिना अघि गठन भएको मनहरी स्वयंसेवक समूहले मनहरी प्राथमिक स्वास्थ्य केन्द्रको 2061 सालदेखिको करिब 5 लाख रूपियाँ विद्युत महसुल भुक्तान गरेका हुन्। समूहले एक दशकदेखिको विद्युत बक्यौता अन्तर्गत 55,000 जरिवाना समेत तिरेको छ। एक दशकदेखि विद्युत महसुल नतिरेपछि नेपाल विद्युत प्राधिकरण हेटौँडा वितरण केन्द्रले 3 महिना अघि स्वास्थ्य केन्द्र र आवासको विद्युत लाइन कटौती गरेको थियो। विद्युत नभएपछि मनहरी लगायत अन्य नजिक गाविसका मानिसलाई स्वास्थ्य उपचारमा असुविधा पुगेको भन्दै स्थानीय युवाहरूले अभियान शुरू गरेका थिए।
सिन्धुली जिल्लाको पिछडिएका ग्रामीण क्षेत्रमा बसोबास गर्ने साना किसानहरूको जीवनस्तरमा रूपान्तरण ल्याउने उद्देश्यले साना किसान अभिमुखीकरण अभियान सञ्चालन गरिएको छ। सरकारी निकायले प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्न नसकेका सिन्धुली जिल्लाको अमले, बस्तीपुर लगायतका ग्रामीण क्षेत्रका किसानहरूलाई तरकारी खेती र पशुपालन व्यवसाय सञ्चालन गर्न आर्थिक तथा प्राविधिक सहयोग गर्ने योजना अनुसार हातेमालो साना किसान कृषि संस्थाले कार्यक्रमहरू सञ्चालन गरेको हो। जिल्लाको अमलेमा आयोजित साना किसान अभिमुखीकरण कार्यक्रममा हातेमालो साना किसान कृषि संस्थाका अध्यक्ष रामबहादुर विश्वकर्मा, साना किसान विकास बैंक जनकपुरका प्रबन्धक राजकुमार यादव लगायतले साना किसानहरूको आय आर्जन अभिवृद्धि गराउने उपायका बारेमा जानकारी गराएका थिए।
राजनैतिक दबावका कारण कपिलवस्तु जिल्लाको महाराजगंज गाविस सचिवको सरुवा भएको विरोधमा महाराजगंज गाविसका सर्वसाधारणले गाविसमा कामकाज ठप्प हुने गरी धरना दिएका छन्। जिल्ला विकास समितिले एक हप्ता अघि गाविस सचिव कृष्ण प्रसाद शर्मालाई सरुवा गरेपछि गाविसवासी आन्दोलित बनेका हुन्। गाविसमा आएर उदाहरणीय काम शुरू गर्न लागेका सचिव शर्माको सरुवा गर्नु गाविसलाई राजनैतिक अखडा बनाउन खोज्नु हो भन्दै तत्काल सचिव सरुवा फिर्ता गर्नुपर्ने माग स्थानीयले गरेका छन्। निमित्त प्रमुख जिल्ला अधिकारी भरत कुमार बुढाथोकी मार्फत प्रधानमन्त्रीका लागि बुझाइएको ज्ञापन पत्रमा पछिल्लो 4-5 वर्ष यता 6-6 महिनाको अवधिमा गाविस सचिव सरुवा गरी अस्थिरता पैदा गरी विकास निर्माणमा प्रभावित पारेको उल्लेख छ। राजनैतिक दबावका कारण जीविसले सचिव सरुवा गरेको उल्लेख गर्दै साबिकका गाविस सचिव कृष्ण प्रसाद शर्मालाई गाविसमा खटाउन माग गरिएको छ।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आज जारी नै छ। हामी सँगै रहनुहोला।
नेपाली सेनाको राष्ट्रिय सेवा दल नेपालको CC 43 junior division NSCC तालिम महोत्तरीको जलेश्वरमा सम्पन्न भएको छ। महोत्तरीको पर्कौली स्थित नेपाली सेना फर्स्ट राइफल गणमा सञ्चालित तालिममा लक्ष्मी चण्डी मुरारका उच्च मावि जलेश्वरका 18 छात्र र 18 छात्राले सहभागिता जनाएका छन्। तालिममा शारीरिकका साथै aerobics, taekwondo, PT, mass PT, सैनिक ज्ञान, ड्रिल, खुकुरी ड्रिल, एएफसी, बीसी, नक्सा अध्ययन, विपद व्यवस्थापन र जुनियर डिभिजन तालिमको महत्वका बारे जानकारी गराइएको थियो।
तालिमलाई समापन गर्दै नेपाली सेनाको 9 नम्बर बाहिनीका बाहिनीपति जीत बहादुर गुरुङले विद्यार्थीमा राष्ट्रिय एकताको भावना जागृत गराउँदै उनीहरूमा इमान्दारी, अनुशासित र नेतृत्व क्षमता, सामूहिक भावनाको विकास गरी स्वयंसेवक दस्ता निर्माण गर्ने उद्देश्य रहेको बताएको छ।
सातौं राष्ट्रिय खेलकुदको तयारी स्वरूप क्षेत्रीय खेलाड़ी छनौट प्रक्रिया शुरू भएको छ। पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समितिले 16 जिल्लाबाट छनौट भइसकेका खेलाड़ीको छनौट थालेको हो। पूर्वाञ्चल विकास क्षेत्रबाट शुरू भएको खेलाड़ी छनौट कार्यक्रमको उद्घाटन गर्दै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले पूर्वाञ्चलमा हुन लागेको सातौं खेलकुद प्रतियोगिताबाट राष्ट्रको नाम उच्चो राख्ने खेलाड़ी जन्मनेमा आफू विश्वस्त भएको बताए। प्रतियोगितामा विभिन्न विधामा जिल्लाबाट छनौट भएका खेलाड़ी मध्ये उत्कृष्टलाई सातौं राष्ट्रिय खेलमा समावेश गराइनेछ। पुस 8 गतेबाट शुरू हुने सातौं राष्ट्रिय खेलमा 5 विकास क्षेत्र सहित प्रहरी, सशस्त्र प्रहरी र सेनाका 3 विभागीय टोलीले समेत सहभागिता जनाउने खेलकुद परिषदले जनाएको छ।
कपिलवस्तु जिल्लाका सबै गाविस र नगरपालिकाहरूलाई खुल्ला दिशा मुक्त क्षेत्र बनाउँदै समग्र जिल्लालाई नै खुल्ला दिशा मुक्त क्षेत्र बनाउने अभियानलाई सघाउन तौलीहवामा सरसफाई सम्मेलन गरिएको छ। सम्मेलनमा खुल्ला दिशा मुक्त अभियानका सरकारवालाहरूले आफ्नो ठाउँबाट अभियानलाई सफल पार्ने प्रतिबद्धता जनाएका छन्। सम्मेलनको शुभारम्भ गर्दै कपिलवस्तु जिल्ला निर्वाचन क्षेत्र नम्बर 5 का सांसद अभिषेक प्रताप शाहले साबुन पानीले हात धोएर सरसफाई सम्बन्धी सन्देश दिएका छन्। सो अवसरमा सांसद शाहले खानेपानी र सरसफाई कायम गर्न सके मात्रै 40% रोग कम लाग्ने भन्दै सरसफाईमा ध्यान दिनुपर्ने बताए। कार्यक्रममा स्थानीय विकास अधिकारी चन्द्रकान्त नेउपानेले जिल्लाका सबै गाविसहरूलाई यथाशीघ्र खुल्ला दिशामुक्त बनाउन सक्रिय भई लाग्नुपर्नेमा जोड़ दिएका छन्।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आज जारी नै छ। हामी सँगै रहनुहोला।
गृह जिल्ला मकवानपुर पुगेका नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री इन्द्रबहादुर बानिया सम्मान तथा स्वागतको कार्यक्रममा व्यस्त भएका छन्। नेपाली कांग्रेस मकवानपुर क्षेत्र नम्बर 1 बाट संविधान सभा निर्वाचनमा विजयी बनेका सांसद बानियालाई हेटौडामा सम्मान गर्ने लहर नै चलेको छ। हेटौडा पुगेका राज्यमन्त्री बानियालाई मकवानपुर उद्योग वाणिज्य संघ, नारायणी यातायात व्यवसायी संघ, निर्माण व्यवसायी संघ, क्रसर व्यवसायी संघले सम्मान गरेका हुन्। सम्मान ग्रहण गर्दै राज्यमन्त्री बानियाले नेपाल पर्यटन, जलविद्युत र कृषिबाट समृद्ध बन्न सक्ने बताउँदै कला संस्कृतिको संरक्षण र पर्यटन प्रवर्धनमा कार्यकाल खर्चने प्रतिबद्धता व्यक्त गरे।
12 महिना अघि धरान 8 र 19लाई एक आपसमा जोड्ने धनकुटे रोडको खोलामा पर्ने पुलचोकमा पक्की पुलको निर्माण कार्य शुरू भएको छ। करिब 6 महिना अघि सड़क विभागले पाण्डु केशर श्याम कन्स्ट्रक्सन निर्माण कम्पनीलाई 1 करोड़ 5 लाख रूपियाँको लागतमा टेन्डर स्वीकृत गरे पनि कम्पनीले हालसालै मात्र काम शुरू गर्न थालेको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जाने महत्वपूर्ण धनकुटे सड़कमा पर्ने उक्त पुल 2072 साल असोज 7 गते भत्किएको थियो। 11 मिटर लामो तथा 11 मिटर चौडा पुलको दुवैतर्फ 7-7 फिटको फुटपाथ समेत रहने गरी निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनीले यसै आर्थिक वर्षभित्रमा निर्माण पूरा गरिसक्ने बताएको छ। तर कम्पनीको कार्यशैलीले यसै वर्षभित्र निर्माण कार्य पूरा हुन नसक्ने स्थानीयवासी बताउँछन्।
कपिलवस्तु उद्योग वाणिज्य संघको आयोजनामा जिल्लाको बाणगंगामा हुने 8औं कपिलवस्तु महोत्सवको सम्पूर्ण तयारी पूरा भएको पत्रकार सम्मेलन मार्फत जनाइएको छ। 8औं कपिलवस्तु महोत्सव आयोजक समितिले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै कपिलवस्तु उद्योग वाणिज्य संघका अध्यक्ष यज्ञ भट्टराईले महोत्सवमा 200 स्टल राखिनुका साथै 2 लाख भन्दा बढ़ी दर्शकले अवलोकन गर्ने जनाएका छन्। वैज्ञानिक कृषि प्रणाली र समुन्नत औद्योगिक क्षेत्र निर्माण हाम्रो अभियान, ऐतिहासिक पुरातात्विक सम्पदा हाम्रो पहिचान भन्ने मूल नाराका साथ शुरू हुने महोत्सवमा कृषिजन्य व्यवसाय तथा उत्पादनको प्रवर्धन गरिने महोत्सवका प्रेस संयोजक डिलाराम भूषालले बताए। महोत्सव मंगिर 22 देखि पौष 3 गतेसम्म बाणगंगा नगरपालिकाको बुद्ध रंगशालामा सञ्चालन हुनेछ।
मुगुको सदरमुकाम गमगढीमा उत्पादन भएको गमगाड जलविद्युत आयोजना विद्युत निर्माणको 5 वर्ष बितिसक्दा पनि कार्यक्षेत्रका गाविसमा भने अझसम्म नपुग्दा स्थानीयवासी विद्युत सेवाबाट वञ्चित भएका छन्। जिल्लाको रुघा रोबा गाविस कुनै पनि गाउँमा विद्युत पुगेको छैन भने पिना र रारा, कार्कीवडा, श्रीनगर गाविसका लिउरी, मुन्दु, झ्यारी, मुर्मा, फुली, निगाले लगायतका अधिकांश गाउँमा बिजुली पुगेको छैन।
400 किलोवाट क्षमता रहेको गमघाट जलविद्युत आयोजनाको निर्माण कार्य 2035 सालदेखि शुरू भई 2068 सालमा सदरमुकाम गमगढीबाट बिजुली बनेको थियो। अर्बौं रूपियाँको लगानीमा निर्माण सम्पन्न भएको उक्त जलविद्युत आयोजनाले निर्माण सम्पन्न गरेको 5 वर्ष बितिसक्दा पनि निर्माण कार्यले पूर्णता नपाई बिजुली आउने आशमा स्थानीयहरूले सल्लाहको दियालो सोलर टुकी बाल्न बाध्य भएका छन्। सदरमुकाम गमगढी लगायतका आसपासका 5वटा गाविसलाई भनेर निकालिएको जलविद्युत आयोजना रारा राष्ट्रिय निकुञ्ज, रेडियो नेपालको रिले टावर, तालसा विमानस्थलका आसपासका क्षेत्रमा पनि बिजुली पुग्न नसक्दा सार्वजनिक कार्यमा समेत समस्या भएको छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुनेछौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।